अहिले घरि हामी याफो पोर्टतिर जाँदैछौँ। अस्ति मैले एउटा सानो भिडियो बनाएको थिएँ, त्यसमा मैले हजुरहरूलाई भनेको थिएँ अर्को भिडियो बनाउँछु भनेर। त्यही भएको कारणले गर्दा आज फेरि पनि यहाँहरूको बिचमा याफो पोर्टको भिडियो लिएर आएको छु। आज हामी याफो ठाउँलाई एक्सप्लोर गर्नेछौँ। हामी चाहिँ अहिले घरि याफो सहरमा छौँ, जुन ठाउँमा योनालाई परमेश्वरले निनवेतिर जानु भन्नुभएको, तर योना चाहिँ तर्सिसतिर गएको ठाउँ जाफा पोर्ट हो। अहिले घरि म हजुरहरूलाई अगाडिको सिन देखाउने छु।
जाफा बन्दरगाह इजरायलको भूमध्य सागरमा रहेको सबैभन्दा पुरानो बन्दरगाह हो, जो इजरायलको तेल अभिभ सहरको दक्षिणी क्षेत्रमा अवस्थित छ। यो ठाउँलाई धेरै नाउँहरूले पनि चिनिने गर्दछ। हिब्रूमा यसलाई याफो नाउँले चिनिन्छ भने अरबीमा यसलाई याफा, जाफो वा जोप्पा भनेर भनिन्दछ। तर बाइबलमा हामी प्रायःजसो जोप्पा अथवा योप्पा नाउँ भनेर पाउँदछौँ। योप्पा ठाउँ अथवा यो सहर भन्दा योना अगमवक्ताको घटनालाई सम्झन्दछौँ, तर यस ठाउँको बारेमा हामी धेरैपल्ट बाइबलमा पाउँदछौँ। जस्तै योनाको पुस्तकमा 1 अध्यायमा हामी यस ठाउँको बारेमा पाउँदछौँ भनेदेखिलाई दोस्रो इतिहास 2 अध्यायको 16 पद अनुसार राजा सोलोमनले यरूशलेमको मन्दिर निर्माणको लागि चाहिएको काठपात जब टुरसको राजा हिरामलाई मगाउँदा राजाले लेबनानबाट समुद्री यात्राबाट यही योप्पा बन्दरगाहमा पठाइदिएका थिए। अनि त्यस समयमा जब राजा महाराजाहरू सोलोमन राजालाई भेट गर्न आउँदा यही बन्दरगाह भएर आउने जाने गर्दथ्यो। र यसै गरी एज्राको पुस्तक 3 अध्यायको 7 पद अनुसार फेरि दोस्रो पल्ट यरूशलेमको मन्दिर निर्माणको लागि काठपात अनि चाहिएको सबै सरसामानहरू यही भूमध्य सागरको समुद्र हुँदै योप्पा बन्दरगाहमा ल्याएका थिए। साथै यहोशूको पुस्तक 19 अध्यायको 46 पदमा पनि हामी यस ठाउँ योप्पा सहरको बारेमा पाउँदछौँ। र यहाँ हजुरहरूले तल भुइँमा कोरिएको जुन ल्यान्डमार्क देखिरहनु भएको छ, जो चाहिँ योप्पा सहरको बन्दरगाहदेखि अरू देशमा या अरू ठाउँमा पुग्नको लागि कति किलोमिटर टाढोमा पर्दछ भन्ने हिसाब पत्तो लगाएर यहाँ ती देशहरू वा ती ठाउँहरूको नामसहित किलोमिटरको दूरी पनि बताइदिएको छ। अनि योना अगमवक्ता यही योप्पा सहरको बन्दरगाहबाट निनवेको जहाजमा चढेर निनवेतिर जान पर्ने थियो, तर तर्सिस जाने जहाजमा चढेको बन्दरगाह चाहिँ यही योप्पा बन्दरगाह हो।
र यहाँ माथि चाहिँ ठुलो सिमेन्टको माछा बनाएर राखिएको छ। हामी त्यो माछा पनि हेर्न जाँदैछौँ। र यो माछा चाहिँ योनाको नाउँमा सम्झनाको लागि बनाएको, किनभने योनालाई माछाले निलेको थियो र त्यही सम्झना स्वरूप यहाँनिर माछा बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी पत्रुसको घरतिर लागिरहेको छौँ, जहाँनिर पत्रुसलाई परमेश्वरले दर्शन दिनुभएको थियो। दिन एकदमै राम्रो छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहद्वारा हामीले आजको दिन पाएका छौँ। यो सुन्दर दिनबाट हाम्रो महान परमेश्वरलाई धन्यवाद। अनि आज यस ठाउँमा आएर यस ठाउँलाई, याफो सहरलाई हेर्न पाएका छौँ। फेरि पनि बाइबलमा हामी पाउँदछौँ प्रेरित 9 अध्यायको 36 देखि 43 पदसम्म त्यहाँ एकजना स्त्री तबिता बारेमा हामी पाउँदछौँ, जो चाहिँ यही योप्पा सहरको एक बासिन्दा, एक ईश्वर भक्ति स्त्री थिइन्। अनि तबिता बिरामी परेपछि केही समय बादमा तबिताको मृत्यु भएपछि यही घरमा, जुन ठाउँमा, जुन घरमा तबिताको लास राखिएको थियो, अनि जब त्यति बेला पत्रुस लुड्डा भन्ने ठाउँमा आफ्नो सेवाकाई मिसनलाई लिएर आएको समयमा यही विश्वासी दाजुभाइहरूले पत्रुसलाई बोलाउनको लागि आउँदछन्। त्यति बेला चाहिँ पत्रुस लुड्डा भन्ने ठाउँमा थिएन। र म चाहिँ अब पत्रुसले दर्शन पाएको घरमा जाँदैछु, जो चाहिँ सिमोन भन्ने एक चर्मकार बाइबलमा हामी पाउँदछौँ प्रेरित 9 अध्यायमा। यो चाहिँ यही घर हो, सिमोन, जसको घरमा पत्रुस केही समय रोकिएका थिए। यो चाहिँ त्यही घर हो। यहाँ लेख्न सक्नुहुन्छ house of Simon the tanner भनेर।
यो त्यही घर हो जहाँ तबिता अर्थात् दोर्कास, जसको अर्थ हरिणी, जो बिमार परेको केही दिनपछि मृत्यु भए पश्चात उनको लासलाई यो घरको माथिल्लो कोठामा राखिएको बेलामा प्रेरित पत्रुस लुड्डा भन्ने ठाउँबाट आउँदछ, किनकि त्यस समय प्रेरित पत्रुस लुड्डा भन्ने ठाउँमा आफ्नो मिसनको काम लिएर विश्वासी दाजुभाइहरूलाई भेट्न आएको बेलामा यस ठाउँ योप्पाका विश्वासी दाजुभाइहरूले प्रेरित पत्रुसलाई तबिता मरेको खबर लिएर बोलाउन गएको हुँदछ। लुड्डा ठाउँ योप्पाबाट नजिकै भएको कारण पत्रुस आएर तबिताको लास राखेको ठाउँ माथिल्लो कोठामा गएर कोठाभित्र भएकाहरू सबैलाई बाहिर निकालेर आफूले प्रार्थना गरेर मरेको तबितालाई बोलाउँदा तबिता मृत्युबाट बौरी उठ्दछ, जो चाहिँ यही घर हो जो धेरै प्रसिद्ध छ। साथै यो घर प्रसिद्ध हुनुको अर्को दोस्रो कारण यो घर एक सिमोन चर्मकार भन्ने व्यक्तिको थियो, जुन घरमा पत्रुस केही दिन बसेपछि एक मध्य दिनमा एउटा दर्शन देख्दछ, जुन दर्शनमा पत्रुसले देखेको कुरालाई अशुद्ध मानेर खान मनाइ गरेको बेलामा परमेश्वरले मैले शुद्ध गरेको कुरालाई तिमी किन अशुद्ध भन्छौ भनेर सम्झाउनु भएपछि पत्रुसले परमेश्वरको कुरालाई माने पश्चात पत्रुसलाई लिन आएका दाजुभाइहरूसित कैसरियामा जो एक अन्य जाति कर्नेलियस नामको एक ईश्वरभक्त रोमी सिपाहीको घरमा गएर सङ्गति दिन्छन्। त्यस पश्चात यीशुको सुसमाचार अन्य जातिहरूतिर पनि द्रुत गतिमा बढेका थिए। यो घर जहाँ पत्रुसले देखेको दर्शन परमेश्वरको राज्यको काम अन्य जातिहरूको लागि पनि बाटो खोलिनको लागि तयारी भएको थियो। यसै कारण परमेश्वरले पत्रुसलाई दर्शनमा भन्नुभयो, मैले शुद्ध गरेको कुरालाई तिमी किन अशुद्ध भन्दछौ? योप्पा ठाउँ एक प्रसिद्ध पर्यटकीय क्षेत्र बनेको छ, जहाँ संसारको विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउने गर्दछन्। साथै यहाँको होटल अनि रेस्टुरेन्टहरूद्वारा व्यापारमा धेरै प्रगति भएको छ। फलस्वरूप यो देशलाई आर्थिकी क्षेत्रमा सहयोग मिलेको छ। तेल अभिभ सहरको दक्षिणी क्षेत्रमा अवस्थित यो योपा ठाउँमा यहुदी, अरबी र इसाई तीन समुदायका मानिसहरू पहिलो शताब्दीदेखि नै रहँदै आए तापनि यहाँको मानिसहरू एक आपसमा शान्तिप्रिय ढङ्गमा रहँदछन्। अन्तमा यो भिडियोद्वारा हजुरहरूले यस ठाउँको बारेमा थोरै भए तापनि जानकारी पाउनुभयो भन्ने आशा राख्दै यो भिडियोलाई अन्त गर्दछु। फेरि यहाँहरूको बिचमा अर्को भिडियो लिएर आउने नै छु। अनि मिल्छ भने यस भिडियोलाई सेयर गरेर हजुरहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि आशिषित बनाउन सक्नुहुनेछ। हुन्छ, फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह।